रियासाजी हुनुहुन्थ्यो, किन उहाँ छोडेर हो कि यहाँले सिजन 2 ल्याएको भनेर धेरै कुराहरू, धेरै प्रश्नहरू गर्नुभएको थियो।
बेगमजीले बोलाउनु भयो, एकदम डराइ डराइ है बेगमजीले, दाइ काम गर्न मन लाग्थ्यो, के काम गर्न सकिन्छ होला दाइ? हुन्छ भेटौँ, कुरा गरौँ। आइयो भेट्यो, मैले आफ्नो कुराहरू राखेँ, उहाँले आफ्नो कुराहरू राख्नुभयो, गइयो खेलियो, खुसी लाग्यो एकदमै, एकदम राम्रो काम भएको छ, एकदम मेहनत गर्नुभएको छ, धेरै खर्च पनि गर्नुभएको छ।
बेगम, तिमी बिच सडकमा उभिएको एउटा खम्बामा बसेको सिसी क्यामेरा हो, जत्रो आँधी हुरी आए पनि त्यसले खिच्न छोड्दैन, तिमी आफ्नो काम निरन्तर गर। यति नै शुभकामना दिन्छु। गार्हो छ हो, म हेरिरमा दर्शक मात्रै हुँ त्यसको।
यो गार्हो छ हो सिरियललाई शुभकामना दिने जुन मौका दिलाइदिनु भयो त्यसको लागि आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उसलाई भेट्ने बित्तिकै पनि मैले आफूलाई लागेको कुरो मैले व्यक्त गरिहालेको थिएँ, ल राम्रो छ भनेर। अब यो बिचमा पनि उनीहरूको कार्यक्रम एकदम हिट भयो, चल्यो।
अब हिजोसम्म अरूको कुरा सुनेर काम गरेका थिएँ, अरूको कुरामा लागेर काम गरेका थिएँ। जस्तै मैले उहाँको कुरा, उहाँहरूको अग्रज जुन आफूभन्दा सिनियरहरूको कुरा, जुन हाम्रो टिमहरूको कुरा धेरैको सुनेर काम गरेका थिएँ। नसुन्नुको कारण चाहिँ सुनिनँ भने भोलि झन् अप्ठ्यारो पर्ने हो कि भन्ने जस्तो लाग्थ्यो। अनि सबैको कुरा सुनेर आफूले काम अगाडि बढाइरहेको थिएँ, राम्रो भइरहेको थियो। अनि बिचमा अब विभिन्न कलाकारहरूले अब काम गर्न भ्याउँदैन भनेर उहाँहरूले पनि छोड्नुभयो। छोडेपछि अब त्यही कथालाई निरन्तर लगिरहँदाखेरि अलि एउटै कथा आयो, मेन कलाकारले छोड्नु भएपछि अनि अलिकति फरक गरौँ कि अहिले जे चलिरहेछ, अहिले फेरि यो समय पनि, अहिले समय पनि फेरि कामलाई अलिकता यो टेक्निकल पाटोदेखि ल्याएर यो कथादेखि लोकेसनदेखि सबै चेन्ज गरौँ भन्नको लागि मैले नयाँ तरिकाले गार्हो छ 2 बनाएर ल्याएको छु। मैले चाहिँ अब यो गार्हो छ नगर्ने, गर्दिनँ, म बन्दै गर्छु भनेर अरू कुनै काम गर्न लागेको थिएँ। अनि मलाई चाहिँ धेरैजनाले, धेरै मेरा अग्रजहरूले, मलाई साथ दिनेहरूले धेरैले भन्नुभयो, यो सिरियल बन्द नगर, हामीले पनि हेर्छौँ, एकदम राम्रो लाग्छ, बन्द गरेर तिमीहरूले हाम्रो दर्शकदेखि ल्याएर सबैले बन्द नगर्नुहोस् भन्नुभयो। मेन कुरा त हाम्रो रमेश सर आइपुग्नु भएछ, सरलाई पनि स्वागत छ। उहाँलाई मैले भेटेको थिएँ, सर म सिरियल बन्द गर्दैछु भनेर उहाँलाई सोधेको थिएँ। अनि उहाँले भन्नुभयो, बन्द नगर्नुहोस्, तपाईँलाई के कुराको कमी भयो भन्नुभयो। पैसा पनि आइरहेको थियो, दिइरहनु भएको थियो। कलाकारहरू नभएको कारणले कलाकारहरूले धेरैले बिचबिचमा अब विभिन्न कारणहरूले गर्दा छोड्नुभयो। छोडेपछि मलाई सिरियल चलाएर यो गार्हो छ चलाउँ जस्तो लागेको थिएन, एकदम के नपुग्या नपुग्या जस्तो मलाई पनि भइरहेको थियो, दर्शकहरूलाई पनि भइरहेको थियो, सबैलाई भइरहेको थियो। अनि त्यो कारणले चाहिँ मैले सिरियल बन्द गर्छु भनेर बन्दै गरिसकेको थिएँ। अनि सरले बोलाउनु भयो, हाम्रो रमेश पुरी हुनुहुन्छ, यस मिडियाको मार्केटिङ सरले गर्नुभएको छ, यस मिडियाको डाइरेक्टर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, साहु हुनुहुन्छ, बाउ हुनुहुन्छ, सबै उहाँ हुनुहुन्छ। उहाँले चाहिँ भेट्न बोलाएर बन्द नगर्नुहोस्, सिरियल सुटिङ गर्नलाई पैसा के कति टेन्सन नगर्नुहोस् भनेर उहाँले साथ दिनुभयो। अनि फेरि अब के गरौँ त सर भन्दाखेरि उहाँले अब अलिकति चेन्ज गरेर सबै टाइटलसँग लोकेसन कथा सबै चेन्ज गरेर गर्छु भन्दाखेरि उहाँले हुन्छ गर्नुहोस् म छु भनेर उहाँले एउटा साथ दिनुभयो। त्यसपछि अनि गार्हो छ फेरि 2 बनाएर ल्याउन सफल भएको छु। अब एकछिनमा टेलर पनि बज्छ, यहाँहरूले टेलर हेरेर कस्तो लाग्छ, अब सबै कुरा टेलरमा खुल्या पनि छैन, मेन कथा त अब सिरियल हेरेर खुल्ने छ। यसपालि अलिकति धेरै मेहनत गरेर धेरै आफ्नो आफ्नो बल वृद्धिले भ्याएसम्म, आफ्नो बलले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म एकदम मेहनत गरेर कोसिस गरेर ल्याएको छु।
यति बेला आफैमा कलाकार, आफैमा वरिष्ठ कलाकार, यसै सिरियलको कलाकार पनि आफैमा सिरियलको राम्रो अनुभव भएको पनि।
चाहिँ आएर चाहिँ भरे अब सिरियल चाहिँ हेर्नु होला, अब कति गते हाम्रो आज 10 गते भयो, 17 गते होइन त, 17 गते हेर्नु होला। भनेपछि बाहिर चाहिँ एकदमै मान्छेको यहाँ हाम्रो समाजमा के भयो भने अर्काको कुरा गर्न पाइयो भने सक्यो, अर्काको कुरा गर्न पाइयो भने सक्यो के।
सँगै बस्दा ठुलो तपाईँ महान यताउति बनाउने, तर सबै त्यहाँबाट निस्केर गइसकेपछि त्यहाँबाट चाहिँ 4 फिट पर पुग्न चाहिँ खस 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 कुरा काट्न थालिहाल्ने हाम्रो समाज छ। अब उहाँले चाहिँ 23, 24, 25, 26 भनेर सुटिङ राख्नु भएको छ। कहिले त्यो दिन आउला र गएर चाहिँ फेरि त्यहाँ एकदम चाहिँ गाउँमा त्यो एकदम चिसो हावापानीमा बस्न पाउला भन्ने मलाई लागेको छ। मान्छेको कुरा सुन्नु एकदमै नराम्रो हो। एउटा कुरा, त्यो मान्छे कस्तो छ, त्यो मान्छे के छ, त्यो सही छ गलत छ भने चाहिँ सङ्गत गरेर बसेपछि मात्रै थाहा हुन्छ। जो मान्छे तपाईँलाई चाहिएको छ त्यो मान्छेमा भठाम जानुहोस्, डाइरेक्ट भेट्नुहोस्, डिल गर्नुहोस्, तपाईँले सोचेको भन्दा धेरै फरक पर्छ त्यो मान्छे। राम्रोको लागि राम्रो, नराम्रोको लागि झनै नराम्रो। हस्, thank you.
वास्तवमा यो गार्हो छ है भन्ने शीर्षकै राम्रो लागेको छ मलाई। म पहिलेदेखि हेर्दै पनि आउँथेँ बेगम भाइ र रियासा बहिनीको त्यो नेचुरल एक्टिङ, अनि त्यो हाम्रो रमणीय गाउँको दृश्य, सबै चिजले दर्शकहरूको मन तानेको थियो। वास्तवमा एउटा सिरियल बनाउनलाई यो गार्हो छ है भन्ने नाम किन उपयुक्त छ भने एउटा एक भाग सिरियल गर्न नै गाह्रो छ कि। मैले त भोग्दै आएको हो। एक भाग सिरियल बनाउनलाई एक दिन लेख्न पर्यो, अर्को दिन सुटिङ गर्न पर्यो, 2 दिन एडिटिङमा बस्नु पर्यो, हप्ताको 4 दिन त गइहाल्छ, त्यसमा भ्युज गइदिएन भने त सक्यो। तर यो राम्रो भ्युज गइरहेको कार्यक्रम हो। यो किन भाग 2 आयो अघि बेगम भाइले भनिहाल्नुभयो, यहाँहरूले हल्का फुल्का बुझिहाल्नुभयो। यो टेलिफिल्म भाग 1 भन्दा पनि अझ बढी चल्दै जाओस्, दर्शकहरूले मन पराउँदै गइदिनुहोस्। किनकि हाम्रो पालामा त्यति यो युट्युबको छ्यापछ्याप्ती थिएन, प्रचार प्रसार गर्न पनि अलिकति गाह्रो नै थियो। त्यो अवधिमा पनि तितो सत्य, जिरी खुर्सानी र मेरी बासै चुलीमै पुगेको थियो। आज त्यसैको नामबाट खाइरहेछौँ हामी पनि। यो सिरियल अहिले युट्युबले यति राम्रो गरिदिएको छ कि सबैको रोजगार पनि दिलाइदिएको छ, धेरै टेलिफिल्महरू बनेको छ अहिले। तर अचम्मको कुरा चाहिँ के छ भने यो युट्युबले आएर ए शिवरजी, ए बेगमजी, ए बल्छी भाइ एउटा टेलिफिल्म बनाएर हालिदिनु न पनि भनेको छैन। कोही मान्छेले चिठी पनि पठाएको छैन एउटा टेलिफिल्म बनाएर हालिदिनु भनेर। यो युट्युबमा हालिदिएपछि कसले दिन्छ पैसा, कसले हेर्छ, त्यहाँ कहाँबाट आउँछ, ब्याङ्कको खातामै आइपुग्छ। यो चाहिँ हाम्रो भाग्यको कुरा हो। किनकि यो त अचम्म लाग्दै कुरा छ नि त। कसैले रिक्वेस्टै गरेको छैन, कार्यक्रम बनाइदियो हालिदियो, टेलिफिल्म मात्रै बनाउन नि पर्दैन। एउटा मान्छेले बाटोमा मन परी बोलेको कुरा हालिदियो भने नि भ्युज आउँछ, त्यसबाट नि पैसै आउँछ। किनकि अहिले जमाना अलिकति डिजिटलाइज भएको छ।